नमस्कार, सगरमाथा विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। संविधान सभा निकै अगाडि बढेको छ। संविधान निर्माण गर्ने चरणमा यो अहिलेको खुड्किलो, अहिलेको सक्रियता निकै आशावादी खालको छ र यसले संविधान जारी गर्दैछ भन्ने सङ्केत पनि दिइरहेको छ। नेपथ्यमा कुराहरू थुप्रै चलिरहेका छन्, छलफलहरू चलिरहेका छन्, तर ती सबै कुराहरूलाई ओछेलमा पार्दै संविधान सभाले क्रियाशीलता देखाइरहेको छ। तर राजनीतिक दलहरू जनताको सुझाव लिइसकेपछि फरक फरक खालको मत लिएर बहस पनि अघि बढाउँदै हिँडिरहेका छन्। कार्यकारी प्रमुख निर्वाचित हुनुपर्छ भनेर शीर्ष तहबाटै छलफलहरू हुन थालेको छ र केही महत्त्वपूर्ण कुराहरू परिमार्जन गर्नुपर्छ यो मस्यौदामा, त्यसपछि मात्रै संविधान जारी गरेको स्वाद आउँछ भनेर कुराहरू चलि नै रहेका छन्। परिमार्जन कसरी हुनुपर्छ र मस्यौदा कस्तो देखिँदैछ, जनता के भन्छन्, आज मूलत यस विषयमा हामी केन्द्रित भएर कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि एकीकृत नेकपा माओवादीका नेता हुनुहुन्छ राम कार्की, स्वागत छ।
धन्यवाद।
त्यो मस्यौदा आउनु अहिलेसम्मको सबैभन्दा ठुलो उपलब्धि हो। त्यो आइसकेपछि जुन टिप्पणीहरू भए नि, कार्यकारी चाहिँ निर्वाचित हुनुपर्थ्यो प्रत्यक्ष, त्यो हुन सकेन, थ्रेसोल्ड राखिनु पर्थ्यो त्यो पनि भएन, समानुपातिकको मात्रा धेरै भयो, यसले अस्थिरता ल्याउँछ, यी यावत टिप्पणीहरू चाहिँ कस्तो लागिरहेको छ तपाईँलाई?
नै, यी स्वाभाविक छन्। अब जस्तो भन्नुहोस् न, अहिले तपाईँले गरेको कुरामा व्यवहारमा गलत भएपछि कस्तो चित्र आउँछ, परिणाम कस्तो आउँछ भन्ने कुराको एउटा उदाहरण चाहिँ यो समानुपातिक निर्वाचनको कुरा। त मलाई लाग्छ अहिलेको सबभन्दा ठुलो उपलब्धि अहिलेसम्म नछोडेको, अरू त प्राय राम्रा कुराहरू छोडिसकियो र छोड्न बाँकी चिज चाहिँ त्यो समानुपातिक निर्वाचन हो, जसद्वारा यो देशका उत्पीडित समुदायहरूलाई स्वाभाविक रूपमा राज्यको नीति निर्माणमा चाहिँ सहभागी बनाउन सकिन्थ्यो। तर यो अगाडिको प्र्याक्टिस यस्तो भइदियो कि नेताहरूको मर्जीमा जस्ता तस्ता मान्छेलाई ल्याएर राखिदिने, समानुपातिकमा 4 नम्बरकोलाई 400मा पुर्याइदिने, 400 नम्बरकोलाई टिपेर ल्याएर सभासद बनाइदिने र पार्टीहरूले आफै पनि डिफेन्ड गर्न नसक्ने मान्छेहरूलाई ल्याएर संविधान सभामा होलिदिने। यो सब प्र्याक्टिसले गर्दाखेरि जनतामा कति छिटो मोहभङ्ग भयो कि समानुपातिक निर्वाचनको पनि विरोध हुन थाल्यो। त यसले के देखाउँछ भने जतिसुकै राम्रो कुरालाई पनि यदि व्यवहारमा चाहिँ ठिक ढङ्गले लागू गरिएन भने परिणाम चाहिँ असाध्यै खराब आउँछ र त्यो राम्रो प्रणालीको पनि, त्यो राम्रो चिजको पनि विरोध हुन थाल्छ।
अब यो राम्रो थियो तर अब विकृत भयो कि यसलाई जानी जानी विकृत गराइयो?
यो विकृत गराइयो, यो विकृत गराइयो।
यसको मतलब यो विकृत गराइयो भन्ने निष्कर्षमा पुग्ने हो भनेदेखि पहिला नै समानुपातिकमा जान मन रहेनछ, थेग्न सकेनन् नेताहरूले, त्यसकारणले अभ्यास यस्तो विकृत ढङ्गबाट गरियो कि यो परिणाम राम्रो भएन भनेपछि त फर्किनको लागि बाटो मिल्यो भन्ने निष्कर्षमा पुग्नुपर्ने हुन्छ नि।
नै, त्यसरी फर्कन त अब राम्रो कुरा होइन र मेरो विचारमा त नफर्कियोस् भन्ने नै हो र फर्किनु हुँदैन पनि।
तर्क चाहिँ के रह्यो भने नि, यो मिश्रित निर्वाचन प्रणालीमा जाँदाखेरि यसले अस्थिरता ल्याउने भयो, कसैको पनि बहुमत नल्याउने भयो, यो तर्क रह्यो नि होइन?
त्यो त समानुपातिक निर्वाचनको कारणले होइन, त्यो त जस्तो अब प्रत्यक्ष राष्ट्रपति या प्रधानमन्त्री कार्यकारीहरूको चाहिँ प्रत्यक्ष ढङ्गले निर्वाचन हुने हो भने स्थिरता आउँछ भन्ने तर्क अगाडि आइरहेको छ होइन। तर मुख्य कुरा के भने नि, अब डेमोक्रेसीलाई मजबुत बनाउने कुरा हो। देशमा अहिले सबभन्दा ठुलो अहम चाहिँ नि देशका अगाडि आइपरेको जिम्मेवारी भनेको के हो भने प्रजातन्त्रलाई संस्थागत र सुदृढ कसरी गर्ने। त त्यसका निम्ति प्रजातान्त्रिक जुन निकायहरू छन्, प्रजातान्त्रिक जुन संस्थाहरू छन्, ती भएकालाई मजबुत तुल्याउँदै जाने, नभएको ठाउँमा प्रजातान्त्रिक निकायहरूको निर्माण गर्ने कुरा हो। तर त्यो गुरुत्तर कामतिर राजनीतिक पार्टीहरूको ध्यान यथेष्ट रूपमा जान नसकेको कारणले गर्दा यी तमाम कुराहरू भइरहेका छन्।
अहिले मस्यौदामा संसदीय मोडलको शासकीय स्वरूप आयो, हुबहु संसदीय मोडल होइन भनेर अध्यक्ष प्रचण्डले भनिहाल्नुभयो होइन। तर जनताको सुझाव लिइसकेपछि त्यो चाहिँ कार्यकारी निर्वाचित भएदेखि राम्रो भनेर अहिले डाक्टर बाबुराम भट्टराई अन्तर्क्रिया पनि चलाइराख्नु भएको छ। ए माओवादीको संस्थागत लाइन के हो अहिले चाहिँ?
होइन, ए माओवादीले त आफ्नो एउटा असहमति पत्र पनि बाहिर ल्याइसकेका छ। अब हाम्रो पहिला शासकीय स्वरूपको बारेमा प्रत्यक्ष कार्यकारीको निर्वाचन चाहिँ प्रत्यक्ष ढङ्गले होस् भन्ने नै थियो। अब त्यसमा डिमेरिट्स छैन भन्ने कुरा होइन। एउटा कुरा त के भनेदेखि यो चाहे प्रधानमन्त्री प्रणालीमा जाउँ या चाहे राष्ट्रपति प्रणालीमा जाउँ, यी दुवैमा मेरिट्स र डिमेरिट्स छन्।
छन्।
तर त्यति हुँदाहुँदै पनि यी दुईटै गुणवत्ताका हिसाबले एउटै सिस्टम हो
प्रधानमन्त्री भए पनि राष्ट्रपति भए पनि
यो हामीले मार्क्सवादी ढङ्गले हेर्दाखेरि यो एउटा बुर्जुवा अभ्यास हो, बुर्जुवा मतलब व्यवस्था हो हाम्रो कम्युनिस्ट दृष्टिकोणले भन्नुपर्दा। त्यसमा तात्विक अन्तर हुँदैन। तर नेपाल जस्तो देशमा के सुट गर्ला त भन्ने कुरामा अब हामीले प्रत्यक्षको कुरा अगाडि ल्याएका थियौँ। तर फेरि हाम्रो भनाइ के थियो भने यसैको कारणले हामीले संविधान लेखनलाई रोक्दैनौँ, हाम्रो रिजर्भेसन रहन्छ।
त्यो रिजर्भेसन राखेरै अगाडि बढ्नुभयो तपाईँहरू।
हजुर,
राय सुझाव लिइसकेपछि चाहिँ अब डाक्टर भट्टराईकै कुरालाई सहारा लिने भने उहाँले एउटा फरक खालको दस्तावेज पनि ल्याउनु भयो, आफ्नो कुराहरू राख्नुभयो, अन्तर्क्रिया चलाइराख्नु भएको छ र त्यो कुरामा बल पनि गरिराख्नु भएको छ। यो माओवादी उभिन्छ अब यसमा?
कुरा के छ भने अब माओवादी पार्टीले अब अहिले के देशमा के छ त भन्दाखेरि स्थिति के छ भने संस्थाहरू बोल्दैनन्। एमाले बोल्न छोडेको धेरै वर्ष भयो।
संस्थाहरू बोल्दैनन् है,
अब त्यहाँ ओली बोल्नुहुन्छ, माधव नेपाल बोल्नुहुन्छ, झलनाथ बोल्नुहुन्छ, तर एमाले बोल्दैन, काङ्ग्रेस बोल्दैन, काङ्ग्रेसका अमुक अमुक नेताहरू बोल्छन्।
झलनाथ बोल्नु।
र हुँदाहुँदै हामी कहाँ पनि के भयो त भन्दा पार्टी बोल्न छोड्यो। अब व्यक्तिहरू, नेताहरू, नेता विशेषहरू बोल्नुहुन्छ। त त्यो भनेको के भने प्रजातान्त्रिक प्रणालीलाई बलियो बनाउने बाटो त्यो होइन,
प्रजातान्त्रिक प्रणाली बलियो बनाउने भने संस्था बोल्नुपर्छ हैन?
संस्था बोल्नुपर्छ।
व्यक्ति बोल्न थालेपछि के हुन्छ?
अब व्यक्ति बोल्ने, अब यही कुरालाई चाहिँ मिडियाहरूले पनि पुरा हावा दिने, ठुलो ठुलो म्याग्निफाइड गरेर यत्रो ठुलो उसमा देखाइदिने। त यसले के देखाउँछ त भन्दा नेपालका पोलिटिकल पार्टीहरू पनि मतलब प्रजातान्त्रिक भइभ्याएका छैनन्। नेपालको मिडिया पनि नेपाललाई प्रजातान्त्रिकरणको दिशामा मिडियाले जसरी भूमिका खेल्नु पर्थ्यो त्यो भूमिका खेल्ने ठाउँमा परिपक्व भइसकेको छैन भन्ने देखाउँछ।
संस्था बोल्दैन भने त व्यक्ति बोलेको कुराले प्राथमिकता पाउनु स्वाभाविक हो नि फेरि।
अब पत्रकारिता भनेको मतलब यो मतलब हुलाकको ढ्वाङ जस्तो होइन, त्यहाँ जसले ल्याएर जे खसाइदिन्छ त्यो लगेर चाहिँ डेलिभरी गर्ने होइन। पत्रकारिता भनेको एउटा विचार पनि हो, एउटा सोच पनि हो र त्यसको स्वाभाविक रूपमा डेमोक्रेसीलाई प्रवर्धन गर्नका निम्ति आफ्नो रोल पनि हुन्छ होइन। म अब अहिले मिडियाको बारेमा धेरै छलफल गर्न त यहाँ तपाईँले निम्त्याउनु भएको होइन, तर कुरा के भने
तर मलाई रोचक लागिरहेछ, ठिकै छ।
त प्रजातान्त्रिक प्रणालीलाई मजबुत बनाउनको निम्ति संस्थाको कुरा पत्रिकाले पनि इन्ट्रेस्ट लिँदैन संस्थाको बारेमा लेख्न।
पहिले पहिला नि यो पहिला पहिला चाहिँ यस्तो व्यक्तिवादी कुराहरू आएपछि चाहिँ कङ्ग्रेसमा मूलत आउँथ्यो र कङ्ग्रेस भने पार्टी नै यस्तो हुल्या पार्टी हो, यसले जे नि भनेर चाहिँ यिनीहरू कहाँ चलिरहन्छ, यस्तो यतिको सामान्य कुरा हो भन्थे। एमाले बिस्तारै भनिहाल्नु तपाईँले, एमाले अङ्गीकार गर्यो, तपाईँहरू कहाँ पनि यो विचारले प्रवेश पायो, अब अभ्यासमा छ। अब यो प्रजातान्त्रिक पद्धति होइन भनेदेखि यो हो चाहिँ के?
प्रजातन्त्रको एउटा विकृत स्वरूप हो यो। र प्रजातान्त्रिक बन्ने भन्ने नाममा नि जस्तो अब स्वाभाविक रूपमा कम्युनिस्ट पार्टीहरूमा कम्युनिस्ट पार्टीको अगाडि एउटा आक्षेप आरोप के छ त भन्दा कम्युनिस्ट पार्टीभित्र चाहिँ राजनीतिक स्वतन्त्रता छैन, राजनीतिक स्वतन्त्रतालाई कम महत्त्व दिन्छन्, राजनीतिक प्रजातन्त्रको राजनीतिक पक्षप्रति कम्युनिस्टहरूको चासो कम छ भन्ने संसारभरि आरोप लाग्यो। अनि त्यो प्रजातान्त्रिक बन्ने नाममा प्रजातान्त्रिक देखा पर्नका निम्ति कम्युनिस्टहरूले पनि त्यही काङ्ग्रेसकै शैली होइन अपनाउँदै गएको जस्तो देखिन्छ। तर अहिले पनि हामीले के भने कोसिस के गर्नुपर्छ, प्रयत्न के गर्नुपर्छ भने संस्था बोलोस्।
संस्थाहरू चाहिँ अब यसो भएपछि प्रश्न फेरि स्वाभाविक हो नि, संस्था किन बन्न सकेनन्, संस्था किन बोलेन भन्ने प्रश्न जायज हुन्छ नि। हिजो अस्तिसम्म त ए माओवादी भन्ने एउटा संस्थागत विचार आउँथ्यो, पार्टीले बोलिसकेपछि सबैले त्यसको अनुसरण गर्थे, अब त्यहाँ व्यक्ति किन हाबी भए?
अब यी संस्थाहरू पहिला बडो सङ्घर्षको कालमा निर्माण भएका संस्थाहरू हुन्। यी संस्थाहरू चाहिँ घाइते छन्, पञ्चायतका गोलीहरू लागेर, पञ्चायतका चाहिँ दमनहरू खपेर यी तमाम चिजले यी मतलब दलहरू अगाडि आएका हुन्। त यिनीहरूको सोच, यिनीहरूको ढाँचा, यिनीहरूको कार्यशैलीमा चाहिँ त्यही कालको अहिले पनि धङ्धङ्गी बाँकी छ। अब आज एकदम खुला स्थिति आइसक्यो, त यो ठाउँमा त एकदम केन्द्रीकृत ढाँचाको सङ्गठन अब चल्दैन यहाँ।
अब अहिले संस्थाहरूलाई डेमोक्रेटिक बनाउनुपर्छ, संस्थालाई पनि।
त्यसभएदेखि सोझो भाषामा अहिलेको बिन्दुमा आएर बहस गर्ने हो भने डाक्टर भट्टराईले प्रत्यक्ष निर्वाचित राष्ट्रपति या प्रधानमन्त्री भनेर बहस गरिरहने, अध्यक्षले होइन हामीले यसमा सम्झौता गरिसक्यौँ यसै जानुपर्छ भनिरहने, सिङ्गो पार्टीले चाहिँ हामी रिजर्भेसन राखेरै अघि बढिरहनुपर्छ भनिरहने, तपाईँहरूलाई चाहिँ जे जे इच्छा लाग्छ भनिरहने, यही चलिरहने भयो होइन?
नै, मतलब यसलाई कुरा के हो त भने प्रजातान्त्रिक पार्टी प्रजातन्त्र ल्याउनका निम्ति प्रजातान्त्रिक तरिकाले मात्रै प्रजातन्त्र प्राप्त हुन सक्छ। एउटा अङ्ग्रेजीमा भनाइ छ, democracy cannot be achieved with undemocratic means.
प्रजातान्त्रिक तरिकाबाट मात्रै प्रजातन्त्र हुन सक्छ।
प्राप्त हुन सक्छ। र कहिलेकाहीँ जनताले भ्यालिडेट गरेको बेलामा हिंसा पनि जायज हुन्छ, हिंसा पनि डेमोक्रेटिक मिन्स भनेर पुग्छ।
महत्त्वपूर्ण प्रश्न बिन्दु चाहिँ के छ भने जनताले मान्यता दिए भने नत्र
दिए भने त त्यसो हुनाले अब अहिले हामी अप्रजातान्त्रिक तरिकाले छिटोभन्दा छिटो प्रजातन्त्र ल्याउने चेष्टा गरिरहेको जस्तो प्रतीत हुन्छ।
यो चाहिँ कुन सन्दर्भमा?
जुन प्रकारका गतिविधिहरू भइरहेका छन्, जुन प्रकारले चाहिँ संस्था नभएर व्यक्तिहरू बोलिरहेका छन्, जुन प्रकारका बहसहरू छलफलहरू हुन्छन्, यो तमाम चिजले गर्दाखेरि
यो संविधान सभामा जुन बहस भयो नि, तपाईँहरूलाई लक्षित गरेर एउटा टिप्पणी त्यहाँ नभएका मानिसहरूको के रह्यो भने चारजना टाउका नेताहरूले निर्णय गरिदिए र 2-2 मिनट तपाईँहरूलाई निगाहमा प्राप्त भयो, त्यसमा चाहिँ तपाईँले वाद विवाद प्रतियोगितामा जस्तै भाग लिनुभयो, आफ्नो राय सुझाव मन लागि दिनुभयो, मन नलाग्ने दिएनन्, चान्चुन 400 जनाले बोले र त्यो कुरा नै अभ्यास हो, त्यो कुरा नै सभासद भनेर गर्व गर्नुपर्ने विषय भयो भनेर खुब टिप्पणी गरे नि होइन?
स्वाभाविक रूपमा मैले भनिसकेँ कि पार्टीहरू प्रजातान्त्रिक हुने प्रक्रियामा छन् र त्यो अब यो संविधान सभाको चाहिँ मैले किन संविधान चाँडो बनोस् भन्ने मैले चाहन्छु भने यो संविधानबाट धेरै गतिलो राम्रो कुरा आइरहेको छैन, एकदम सबैलाई थाहा छ। जस्तो संविधानकै बारेमा अहिले इसेन्समा हामीले कुरा गर्ने हो भने के देखिन्छ त भन्दाखेरि यो देशका उत्पीडित जाति, यो देशको उत्पीडित वर्ग, यो देशको उत्पीडित क्षेत्र का मागहरूलाई यसै अगाडि सारियो कि जसले यो देशका शासकहरूलाई एकत्रित हुन मद्दत पुर्यायो। जस्तो एकदम प्रष्ट भाषामा भन्नुपर्दाखेरि नेपालमा धौलागिरीभन्दा पूर्वका क्षेत्री बाहुनहरूको वर्चस्व कायम छ र नेपालको पश्चिममा पनि त्यहाँका रजौटा या भुरे मतलब जो सामन्तहरू छन् ती प्राय क्षेत्री बाहुनबाटै आएका छन्। त यो क्षेत्री बाहुनलाई यो देशमा दलितको माग पुरा गराउनु छ भने, जनजातिलाई केही हक अधिकार दिलाउनु छ भने, मधेसलाई अन्यायबाट मुक्त गर्नु छ भने त्यो क्षेत्री बाहुनभित्रको प्रगतिशील हिस्साको समर्थन त्यो आन्दोलनलाई प्राप्त गराउनुपर्छ, त्यो आन्दोलनले प्राप्त गर्नुपर्छ। सम्पूर्ण क्षेत्री बाहुनलाई एकदम कन्जर्भेटिभ क्षेत्री बाहुनदेखि लिएर उदार र प्रगतिशील क्षेत्री बाहुनलाई पनि एकै ठाउँ धकेलिदिने नीतिहरू अगाडि आयो भने त्यसले उत्पीडित जनताको पक्षमा राम्रो गर्दैन। यहाँ के भइदियो त भन्दाखेरि यो बिचमा 2-3 वर्ष 4 वर्षको एक्सर्साइज कस्तो भइदियो भने सम्पूर्ण क्षेत्री बाहुनलाई एकातिर धकेल्ने खालका आवाजहरू चाहिँ समाजमा मुखरित भए। अब
प्रगतिशील पनि अप्रगतिशील पनि।
पनि त अब किनभने समाजवादका जुन इसेन्सहरू छन्, समाजवादका जुन एजेन्डाहरू छन्, गरिबको पक्षमा, उत्पीडितको पक्षमा, ती सबै मुद्दाहरू पाखा लागे र पछि गएर अब जातीय क्षेत्रीय कुराहरू मात्रै बढी हाबी भएर आयो। त जबसम्म मतलब मैले मेरो विश्वास के हो त भन्दा, र त्यो सच्चाइ पनि हो कि वर्ग सङ्घर्षको वर्गको लगाम लागेपछि मात्रै जातिहरूको, क्षेत्रहरूको, दलितहरूको, लोपोन्मुखहरूको उत्पीडनको कुराले मतलब त्यसले सान्दर्भिकता पाउँछ, त्यो जायज ठहरिन्छ। अब वर्गको लगाम नलागिँदाखेरि त्यो चाहिँ एकदम साम्प्रदायिक जस्तो बन्न पुग्छ।
तर त्यो प्रस्तावना हेर्दाखेरि चाहिँ बडा गजबको संविधान बनाउँदै हुनुहुन्छ नि तपाईँहरू, समाजवाद उन्मुख।
म यहीँनिर भन्दैछु, अब त्यो वरको जे लगाइदिए पनि नि, माथिबाट ओढ्ने जे ओढाइदिए पनि अरू चाहिँ शरीरका मतलब शरीरलाई ढाक्ने वस्त्रहरू राम्रो छैन भन्ने के अर्थ हुन्छ र? त्यसैले मुख्य कुरा के हो त भने अब अहिले के भयो त भन्दा लो ठिक छ, ती मागहरूलाई क्षेत्री बाहुनलाई विभाजित गर्न सक्नुपर्छ क्या मेरो भनाइ। मतलब क्षेत्री र बाहुनलाई होइन, सिङ्गो क्षेत्री बाहुन, सिङ्गो शासक जातिलाई विभाजित गर्नुपर्छ हाम्रा मागहरूले, न्यायपूर्ण मागहरूले, कि त्यसभित्रका उदार पक्षले, त्यसभित्रका प्रगतिशील पक्षले हाम्रा मागहरूको समर्थन गरून्, त्यसभित्रका अनुदार पक्षहरूले हाम्रो मागको विरोध गरून्। त त्यो स्थितिमा मात्रै प्रजातान्त्रिक आन्दोलन चाहिँ राम्रो गरी अगाडि बढ्न सक्छ। अब अहिले बदला लिए जस्तो कङ्ग्रेस र एमालेहरूले के सोचे त भन्दा यी जनजाति, दलित, यी चाहिँ लोपोन्मुख अथवा मधेस जुन मागहरू उठायो त्यसको जस्ट अपोजिट जानुपर्छ। अब के भयो त भने भिजाभी एउटा प्रतिशोधको राजनीति जस्तो उनीहरूले मागमा राखे, आफ्नो अस्मिताको कुरा गरे, आफ्नो पहिचानको कुरा गरे, त्यसले गर्दा यिनीहरूलाई केही दिन हुँदैन भन्ने ढङ्गले संविधान ल्याउन खोजिँदैछ। जहाँ चाहिँ सारमा भन्नुहुन्छ भने अब यत्तिकै संविधान यो अहिले जस्तो आइरहेको छ, यो यत्तिकै पास भयो, यसमा परिमार्जन गरिएन भने यो हिजो चाहिँ 5वटा विकास क्षेत्र थियो भने आज 8वटा विकास क्षेत्र बनाउने जस्तो, र स्थानीय तहमा अधिकारहरू पुर्याउने, तल्ला तहहरूलाई अधिकार सम्पन्न बनाउने, त्यो चाहिँ जुन एउटा ओरिएन्टेसन संविधानमा देखिनु पर्थ्यो त्यो संविधानमा देखिरहेका छैन।
त्यसो हो भनेदेखि ए माओवादीको सान्दर्भिकता के रह्यो त?
नै ए माओवादीले स्वाभाविक रूपमा यो देशको इतिहासमा लाखौँ लाख जनजातिलाई, लाखौँ लाख दलितलाई मधेसीमा एउटालाई आह्लादित बनाइदियो, परिचालन गर्यो, मोबिलाइज गर्यो माओवादी आन्दोलनले। तर यसलाई यिनका अधिकारहरूलाई संस्थागत गर्ने ठाउँमा हामी सफल भइराखेका छैनौँ। यसमा हाम्रा आफ्ना कमजोरीहरू पनि छन् निश्चित रूपमा।
यहाँ वैद्यजीहरूको, विप्लवजीहरूको भाषा सापटे लिने हो भने चाहिँ घुँडा टेक्यो भन्नुहुन्छ उहाँहरू, होइन?
उहाँहरूले के टेक्नु भएको छ त? मतलब अलि पर किनारामा गएर चाहिँ मतलब चर्को कुरा गरेर मात्रै त केही हुँदैन, होइन?
अनि यो मुख्य ठाउँ तपाईँले भन्नु जस्तो हिजो उचाल्यो, आशा, सपना, आन्दोलन सब चिज दियो, तर अहिले मुख्य ठाउँमा चाहिँ नि कम्प्रोमाइज गरिदिएपछि त बर्बाद भयो नि।
मुख्य लडाइँ कुरुक्षेत्रमा नै ठिकै छ, तर एउटा नयाँ अध्याय सुरु हुन्छ, संविधान लेखनपछि नयाँ अध्याय सुरु हुन्छ, जस्तो हामीले संसारभरि देखेका छौँ।
त्यसो भएदेखि
असाध्यै म यसलाई कन्क्लुड गर्न दिनुहोस्, असाध्यै प्रजातान्त्रिक भनेको संविधानलाई चाहिँ च्यातेर हिटलर अगाडि बढे, होइन? मतलब लेनिनको चाहिँ 22 सिट मात्रै थियो संविधान सभामा, उनले चाहिँ शस्त्र बलमा चाहिँ फेरि सत्ता लिए, होइन? संसारमा असाध्यै प्रजातान्त्रिक मतलब संविधानहरूको हुर्मत लिएको पनि देखिन्छ हामीले। तर हामी हाम्रो जुन उद्देश्य हो, हाम्रो जुन भनौँ न अब्जेक्टिभ छ, त्यसमा दृढतापूर्वक हामी रह्यौँ भने अब को को रहन्छौँ थाहा छैन मलाई, किनभने यो संविधान लेखन पछाडि हरेक पार्टीले आफूलाई नयाँ कलेबरमा, नयाँ स्पिरिटसहित, नयाँ ढाँचामा र यो नयाँ पिँढीलाई नेतृत्व गर्ने ढङ्गले अगाडि आउनुपर्छ।
यो संविधान जारी भएपछि त्यत्रो ठुलो उदार मन छाती देख्नुहुन्छ तपाईँ?
जारी भएपछि र त्यसरी आउन सकेन भने पार्टीहरूले आफ्नो सान्दर्भिकता गुमाउनेछन्।
यो संविधान जारी गर्ने सवालमा नि खुब टिप्पणी भयो हाम्रो नेपाली बजारमा कि यो जनताको बलमा, जनताको भावना, उनीहरूको विचारको प्रतिनिधित्व गरेर बन्नुपर्छ संविधान भनेर। बडा गजबको काम चाहिँ के हो भने संविधानको राय सुझाव लिने, छलफल हुने महत्त्वपूर्ण समयमा चाहिँ हाम्रो देशका पूर्व प्रधानमन्त्रीहरूको लर्को दक्षिणतिर लाग्यो। यो बहसको विषय छ, यसको प्रभाव संविधानमा, यसको छाया संविधानमा पर्छ।
यदि यसको प्रभाव संविधानमा पर्यो भने त दुःखद कुरा हुन्छ। अब स्वाभाविक रूपमा छिमेकीहरूको चासो रहनु स्वाभाविक हो, होइन? र हामीले पनि जुन प्रकारको सम्बन्ध रहँदै आएको छ त्यो स्थितिमा उनीहरूलाई उनीहरूको सद्भाव प्राप्त गर्न खोज्नु राम्रो कुरा हो। तर सद्भावको मात्रा बढी भयो भने चाहिँ औषधि बढी भए जस्तै हुन्छ।
यहाँनिर चाहिँ प्रचण्डको भनाइलाई ध्यान दिनु जरुरी छ नि। उहाँ फर्केर आइसकेपछि भन्नुभयो नि कि भारतको सद्भाव बिना संविधान जारी गर्न कठिन हुन्छ।
म त्यही भाषा त दोहोऱ्याउँदिनँ, त छिमेकीहरूको सद्भाव चाहिन्छ, तर सँगसँगै म के पनि भन्छु भने औषधि पनि धेरै भयो भने रियाक्सन गर्छ। जस्तो खोकी लाग्दा अथवा ज्वरो आउँदा एउटा औषधि 500को पावरको औषधि दिनुपर्ने, अब 2000को औषधि हालिदिएपछि त बिमारी त खतम हुन्छ हेर्नुहोस्।
यो बढी भएन र
त त्यसैले यो कुरा हो, होइन? अब यस्तो मतलब मेरो रायमा के हो भने यदि मैले भने जस्तो प्रधानमन्त्री कोही बन्यो, त्यस्तो शासन आयो भने चाहिँ सुरुमै म के सल्लाह दिन्छु भने चीन र भारतका दुईटै कार्यकारी प्रमुखलाई त्यो हाम्रो प्रधानमन्त्रीको शपथ ग्रहणमा बोलाउने क्या पहिला, होइन? हामी त्यति पाहुना पाल्न सक्छौँ नेपालमा, होइन? त्यसरी सुरुवात गर्ने क्या हामीले। हामी दौडिने देखिहालियो, हामी दौडेका दौडै छौँ, होइन? भने किन उहाँहरूलाई हामी कहाँ चाहिँ ननिम्त्याउने क्या, होइन?
ननिम्त्याउने।
त त्यस्तो सोच राख्छु म चाहिँ।
होइन, यो चाहिँ यो दौड चाहिँ के हो भने त प्रचण्डजीको मात्र कुरा रहेन, अहिले शेरबहादुर देउवा भ्रमणकै क्रममा हुन्छ, झनाल थनाल उपचार गराएर आउनुभयो, यसपछि पनि लामै लर्को छ भने मतलब यसको केही कनेक्सन छ जस्तो लाग्छ तपाईँलाई?
न यसो नि, अब संविधान बन्न थालेको 7-8 वर्ष भयो, होइन? 7-8 वर्ष हामी कहीँ जाँदैनौँ भनेर त चल्दैन काम, होइन?
त्यसलाई त्यसरी पनि लिनु पर्यो। तर उहाँहरू आइसकेपछि उहाँहरूको आवाजहरू फेरिएको, त्यसको चाहिँ प्रतिछायाहरू चाहिँ संविधानमा देखा परेको, त्यो भयो भने चाहिँ हामी गम्भीर बन्नुपर्छ।
एउटा कुरा त फेरिने भयो नि होइन, यहाँ धर्मनिरपेक्ष भनिएको थियो, अब धार्मिक स्वतन्त्रता भन्ने शब्द प्रयोग हुने भनेर प्रचण्डजीको भ्रमणपछि त यो कुराहरू आयो नि प्रश्न।
होइन, कुरा त थुप्रो थरी कुराहरू आएको छ, धेरै थरी कुराहरू आएको छ।
अब सीमासहित जारी गरौँ भनेर मोदीजीको सन्देश त्यो पनि रहेछ, भारतको सन्देश भनौँ, विवाद कायम नराखेर संविधान जारी गर भनेर सुझाव हो नि त।
नै, अब राम्रा कुरा त जसले पनि बोल्न पायो। हामीले हाम्रो पनि धेरै सुझाव छ भारतको सन्दर्भमा।
यो पनि सुझावै भयो नि त,
नै, हाम्रो पनि भारतको सन्दर्भमा धेरै सुझावहरू छ।
तर हामीले कहिले दिएनौँ।
होइन, हामी दिन्छौँ, जनस्तरबाट दिइराखेका छौँ, हामीले भनिराखेका छौँ कि भारतले असाध्यै प्रगति गर्यो भन्छ, भारत चाहिँ एकदम अगाडि संसारमा रोल खेलिरहेको छ, तर आज पनि भारतमा चाहिँ करिब करिब 15-20 करोड मान्छे चाहिँ दुई छाक खान पाउँदैनन्। आज पनि 15-20 करोड मान्छेसँग राति बास्ने बास छैन, होइन? त्यो स्थितिलाई समाप्त गर, विकासको तपाईँहरूको मोडेल अलि ठिक भएन कि भन्ने राय हाम्रो पनि छ भारतलाई, होइन? त कुरा के हो त भन्दाखेरि कसैले राय दिनु र हामीले लिनु फरक कुराहरू हुन्।
हामी चाहिँ राय लिन गइरहेछौँ जबरजस्ती कि अब यो के हो यो जुन
नै, हामीले यस्तो, हामीले के गर्यो भने
मतलब यो कारण हामी निम्ताइराखेका छौँ कि यो भारतको चाहिँ हस्तक्षेप हो त?
होइन, स्वाभाविक रूपमा भारतको मतलब छिमेकीहरूप्रतिको जुन प्रकारको व्यवहार रहेको छ साना छिमेकीहरूप्रति, त्यो धेरै मधुर रहेको छैन। किनभने पाकिस्तानसँग त उसको लडाइँ नै पर्यो, चिनसँग उसको लडाइँ नै पर्यो, होइन? अब बङ्गलादेशको बोर्डरमा पनि गोली चलेको सुनिन्छ, अब म्यानमारसँग पनि त्यस्तै सम्बन्ध छ। त त्यसले गर्दाखेरि हाम्रो अपेक्षा के हो भने भारतले आफ्नो दीर्घकालीन हितका निम्ति आफ्ना साना छिमेकीहरूप्रतिको सम्बन्धलाई रिभ्यू गर्नुपर्छ र नयाँ ढङ्गले जानुपर्छ। खैर, अब यो भारतको कुरा हामी यहाँ छोडिदिउँ। यता हाम्रो परम्परा के रह्यो भने जनताले दिएको उचाइभन्दा माथि जान खोज्ने, जनताले नेताहरूलाई एउटा उचाइ दिन्छन् आफ्नो काँधमा चढाएर, अनि त्योभन्दा पनि अग्लो जानको निम्ति कहाँ कहाँ समाउने लहराहरू समाउन थाल्दाखेरि चाहिँ कुराहरू बिग्रन थाल्छ,
अब यो बिग्रने क्रम बढ्यो भनेदेखि चाहिँ यो संविधान साउनमै जारी गर्ने भनेको छ नि होइन, त्यो पुरा हुन्छ त नि?
होइन? अब अहिले के देखिन्छ त भन्दाखेरि जुन प्रकारको ट्र्याकमा लगिँदैछ संविधानलाई, किनभने संविधानमा कसले जित्ने भन्ने कुरा करिब करिब फैसला भइसक्यो।
कसले जित्ने भयो?
एकदम स्पष्ट भन्दाखेरि उत्पीडित वर्ग, यो देशका जुन उत्पीडित वर्ग छन्, अब ती विभिन्न जातिमा छन्, विभिन्न क्षेत्रमा छन्, पहाडमा छन्, मधेसमा छन्, हिमालमा छन्, त उनीहरूको पक्ष कमजोर भएको छ। त यो
हाबी चाहिँ अघि नै तपाईँले भन्नुभएको जस्तो फेरि पनि त्यही रुलर क्लासकै भयो।
किनभने परिवर्तनको ठिक पहिला, मतलब जब परिवर्तन भयो होइन, जस्तो 63 62 63को आन्दोलन पछाडि तुरुन्तै संविधान जारी गर्न सकेको भए त्यो आन्दोलनको रापतापको बिचमा चाहिँ तातैमा चाहिँ फलाम गल्थ्यो।
अब त्यो संविधान जनताको पक्षमा, ती उत्पीडित जाति वर्ग क्षेत्रको पनि पक्षमा नहुने गरी जारी गर्नको लागि फेरि यत्रो हतारो किन नि?
अब जति ढिलो गर्यो यी भएका मागहरू पनि प्राप्त सुविधाहरू पनि खोसिँदै जाने स्थिति बन्ने भयो।
होइन, जुन फास्ट ट्र्याक फास्ट ट्र्याक भन्दै हुनुहुन्छ नि तपाईँहरू, त्यो फास्ट ट्र्याक भन्ने शब्दले त यस्तो फास्ट ट्र्याक लियो कि 300-400 किलोमिटर चाहिँ तपाईँहरू पर आवर दौडिराख्नु भएको छ।
सुन्नुहोस् न, नै स्वाभाविक रूपमा के भने यो संविधान लेखन अलि पहिले हुन सकेको भए जनताका धेरै अधिकारहरू चाहिँ संविधानमा उल्लेखित हुन्थे। हुन त अब संविधानमा उल्लेखित भएर मात्रै पनि हुँदैन, त्यसलाई एक्जिक्युट गर्नुपर्ने हुन्छ। जनताको शक्ति मजबुत भएर आउनै पर्छ। र एउटा त के लाग्छ भने यही जुन संविधान बन्दैछ यही संविधानमा पनि यदि भोलि देशमा चाहिँ एउटा राम्रो राजनीतिक पार्टीको एउटा राम्रो सुझबुझ भएको र कञ्चन व्यक्तित्व भएको नेताहरूको हातमा नेपाल पर्यो भने यसको प्रजातान्त्रिकरण गर्ने दिशामा यो बाधाहरूलाई हटाइदिन सक्छ।
त्यो आइडल पार्टी नेता देख्नुहुन्छ अहिले समकालीन राजनीति?
अब जन्मिनुपर्छ। यदि नेपाल आमाको मतलब मलाई लाग्छ बाँझो छैन, उनले हिजो आन्दोलनको लागि जुन चाहिएका छोराछोरीहरू जन्माइन् नेपाल आमाले, जब उनलाई परिवर्तन चाहिएको थियो, हिंसा चाहिएको थियो, सङ्घर्ष चाहिएको थियो, तोड्नु परेको थियो, भत्काउनु परेको थियो, त्यो बेलामा त्यो भत्काउन सक्ने, तोड्न सक्ने, आन्दोलन गर्न सक्ने छोराछोरीहरू उनले बग्रेल्ती जन्माइन्। अब आज निर्माणको खाँचो छ, आज सृजनाको खाँचो छ। यो स्थितिमा नेपाल आमाले फेरि त्यो सृजनात्मक क्यालिबर भएका छोराछोरीहरू जन्माएकी छिन्, जन्माउँछिन्।
अलिकति पछाडि फर्कनु, तपाईँ त कुरा नलुकाइकन भन्ने मान्छे, नेता भन्दा नि अलिक दार्शनिक टाइपको मान्छे तपाईँ। त्यो 16 बुँदे जुन पृष्ठभूमिमा भयो नि, नेताहरूले चाहिँ के भन्नुभयो भने फर्स्ट लेयरको लिडरहरूले यो भुइँचालोको प्रभाव हामीले पनि केही सिक्यौँ भनेर। तपाईँलाई त्यस्तो लाग्छ भुइँचालो नै हो गुरु? आज त गुरु पूर्णिमाको दिन पनि हो।
हजुर, नै स्वाभाविक रूपमा आलस्य मानेर ऊ उता उता फर्किराखेका नेताहरूलाई भुइँचालोको झड्काले अलिकति सचेत बनायो। तर भुइँचालोले भौतिक जो क्षति गर्यो नि, राजनीतिमा त्यसले क्षति गर्न बाँकी छ अझै। भुइँचालोको प्रभाव बिस्तारै जाँदैछ क्या, अब
ए, राजनीतिमा चाहिँ भुइँचालो आएको छैन,
त्यो आइसकेको छैन।
आउँदैछ। यो जारी भएपछि आउँछ कि हुने क्रममा आउँछ?
मतलब यो बिस्तारै नै यो आउँदै जान्छ अब।
यहाँनिर चाहिँ एउटा फरक खालको अलिकति आलोचनात्मक टिप्पणी गर्ने मानिसहरूको भनाइ के थियो भने सबै पार्टीका लिडरहरूलाई, खास गरी ठुला प्रभावशालीलाई धेरै कुराहरू घाँडो भइसकेको रहेछ, कहाँबाट कसरी स्केप हुने, पन्छने, फुत्कने भनेर अप्ठ्यारो परिरहेको थियो। भुइँचालो बडा सुवर्ण अवसरको रूपमा आइदियो, उहाँहरूले 16 बुँदे गर्नुभयो भन्छन्, क्या हो त्यस्तो?
नै अब एउटा कुरा के हुन्छ भने जसले जनताको जायज मागहरूलाई एजेन्डाको रूपमा अगाडि ल्याएका थिए नि, त्यो शक्ति कमजोर हुँदै गएकै हो, त्यो शक्ति कमजोर हुँदै गएकै हो। त त्यो शक्ति कमजोर भएपछि उसले अगाडि ल्याएका जो एजेन्डाहरू छन् नि, ती एजेन्डा कमजोर भइहाल्छन्, यो त स्वाभाविक हो नि। त त्यसले गर्दाखेरि
तपाईँले यो भने चाहिँ माओवादीलाई हेरेर भन्दै हुनुहुन्छ, मधेसवादीलाई हेरेर भन्दै हुनुहुन्छ?
जसले परिवर्तनका एजेन्डाहरू अगाडि ल्याएका थिए ती शक्तिहरूको
फेरि यो तर्क त फेरि कङ्ग्रेस एमाले कहाँ मान्न तयार छन्, हामी चाहिँ अपरिवर्तनकामी शक्ति हो भनिहाल्छन् नि।
होइन, उनीहरू पनि एक हदसम्म मतलब एक ठाउँमा त परिवर्तनकामी नै थिए नि, होइन? तर
उनीहरू चाहिँ 36सम्म क्रान्तिकारी भए, 46देखि एमाले आयो, अहिले पछि तपाईँहरू आउनुभयो।
अब फिलोसफिकली त के भनिन्छ भने एउटा क्रान्तिले क्रान्ति गर्नका निम्ति ढाँचा, ढर्रा, शैली, नेतृत्व जन्माउँछ र क्रान्ति अगाडि बढ्दै जाँदा तिनै ढाँचा, तिनै ढर्रा, तिनै नेता चाहिँ क्रान्तिको बाटोमा बाधक बन्छन् र त्यसलाई कुल्चिएर क्रान्ति अगाडि बढ्नुपर्छ। जस्तो फ्रेन्च रेभोल्युसनमा हामीले देख्छौँ नि, आज एउटा क्रान्तिकारी भएर निस्कन्छ अनि त्यसको टाउको काटिन्छ, होइन, अनि फेरि अर्को क्रान्तिकारी आउँछ अनि त्यसको गिनिन्छ फेरि, अनि क्रान्ति अगाडि बढिरहेको छ। त यो पनि एउटा क्रान्तिको नियति हो, परिवर्तनको नियति हो। तर नेपालको सन्दर्भमा चाहिँ के हो त भन्दाखेरि यति धेरै मागहरू ल्याउने, यत्रो ठुलो जनता परिचालन गर्ने, यत्रो ठुलो चाहिँ उत्पीडितहरूको चाहिँ मागलाई अगाडि ल्याउन सक्ने जुन हामीहरू शक्ति थियो हामीसँग, हामीले चाहिँ आफ्नो जुन नैतिक तागत हो नि, हाम्रो जो मोरल एथोरिटी थियो नि, त्यो बिस्तारै गुमाउँदै गएर हामी कङ्ग्रेस कङ्ग्रेस जस्ता, एमाले एमाले जस्ता देखिन थालेपछि स्वाभाविक रूपमा हाम्रा एजेन्डाहरू पनि कमजोर बन्न गएका हुन्।
त्यसो भए भुइँचालो चाहिँ एउटा अवसरको रूपमा आइदियो भन्नु पर्यो होइन?
भुइँचालोलाई अवसर त कसरी भनेर एउटा त्यो
होइन, किनभने एकपटक थियो नि होइन, दसैँको समयमा राजा ज्ञानेन्द्रले पारसलाई युवराज घोषणा गरेका थिए नि होइन। तपाईँहरूलाई चाहिँ ठ्याक्क भुइँचालो आएको बेलामा कसले राजनीतिक एजेन्डामा बहस गर्ने, 16 बुँदे टक्क गरिदिनु भयो, हामीले लेख्यौँ संविधान ल्याउँदैछौँ भन्नुभयो, आशा दिनुभयो होइन।
नै म चाहिँ एकदम खरो कुरा गर्दाखेरि के थियो भने जति विलम्ब गर्दै गयो जनताको उपलब्धि त कमजोर हुँदै गइराखेको थियो।
साउन काट्नुभयो तपाईँहरूले, भदौ असोजतिर पुग्नुभयो भने अझ गुम्छ।
किनभने कि त जनता नयाँ स्तरमा फेरि आउनु पर्यो, नयाँ आन्दोलन आउनु पर्यो, नयाँ नेतृत्व लिएर नयाँ नेता जन्माएर आउनु पर्यो जनता। त त्यो नआएको स्थितिमा त यिनै जुन अहिले खेलाडीहरू तपाईँ देखिराख्नु भएको छ, जहाँ चाहिँ राजनीति एउटा भ्यालुको, एउटा मूल्यको आन्दोलन, एउटा अभियानको सट्टा अब रियल पोलिटिक बन्न गएको छ। त त्यो स्थितिमा त स्वाभाविक रूपमा जनताको पक्ष कमजोर हुन्छ।
त्यसो भए
तर फेरि एउटा कुरा यति हो, निश्चित हो, जस्तो मैले अहिले फेरि अघिको कुरालाई म भन्छु, त हिजो उत्पीडित जनताहरूले मागहरू राखे, ती मागहरू कति जायज थिए, कति नाजायज थिए, कति पुरा गर्न सकिने थिए, कति नगर्न सकिने थिए। तर तिनीहरूले माग राखे भनेर प्रतिशोधको भरमा उनीहरूलाई केही पनि नदिने, नेपालको जो एथनिसिटी छ, एथनिक ब्लकहरू छ, एउटा बाहुन छेत्रीको, एउटा जनजातिको र एउटा मधेसको, अब थारूलाई पनि जोड्ने भने यो चार ब्लक बन्न पुग्छ। त यस्तो यी ब्लकहरूको ख्याल नगरिकन यदि हामीले संविधान चाहिँ लादिदिने कोसिस गऱ्यौँ भने त्यसको रिपर्कसन, त्यसको परिणाम भयावह हुन्छ। त यो कुरा चाहिँ अहिलेका जो कर्णधारहरू छन् नि, हजुर,
अहिलेकै मस्यौदा भनौँ न, अहिलेकै मस्यौदामा एकाध चाहिँ रसो दीर्घ यताउति शुद्धाशुद्धि मिलाएर संविधान जारी भयो भनेदेखि चाहिँ त्यो दिन हाम्रो लागि सुवर्ण नयाँ दिन, नयाँ नेपालको प्रारम्भ त्यही दिनबाट हुन्छ कि दुर्दिन हुन्छ?
त्यसपछि नयाँ राजनीति नयाँ अध्यायबाट सुरु हुन्छ। अहिले त के छ भने अब हरेक ठाउँमा के हामी के देख्छौँ त भन्दा संविधान जारी भएको छैन, संविधान जारी होस् भनेर भनेको छ नि। त मान्छेले यस्तो एउटा अमूर्त चाहिँ नारा बनाइएको छ संविधानलाई, होइन, कि कसैले तलब चाहिँ बढाइदिनुहोस् न भन्यो भने नि संविधान जारी हुन दिने, संविधान जारी नभएकोले गर्दा तलब बढाउन सकिएन भन्छ, होइन, सम्बन्ध छ, होइन।
संविधानलाई तलब र संविधानको के सम्बन्ध?
तपाईँ एउटा लठेप्रोलाई गएर चाहिँ यसो माइक्रोफोन दिनुहोस् र संविधान कहिले बन्नुपर्छ भन्यो, तुरन्तै बनिहाल्नुपर्छ, चाँडै बन्नुपर्छ भन्छ। जबकि 200 वर्ष संविधान नबने पनि उसको जीवनमा तात्विक अन्तर आउनेवाला छैन।
आउनेवाला छैन।
त संविधानलाई नेपाली जनताका जुन मूर्त समस्याहरू छन् त्यसलाई चाहिँ लगेर त्यो अमूर्त टोपी मुनि संविधानले छोपेर राखिएको छ। संविधान जारी हुनासाथ अब पर्दा उग्रन्छ र सबै नेपालका समस्याहरू चाहिँ नाङ्गै रूपमा हाम्रो अगाडि आउँछ र ती च्यालेन्जहरूलाई, ती समस्याहरूलाई समाधान गर्न सक्ने ढङ्गले जुन पार्टी अगाडि आउँछ त्यो पार्टी नै अगाडि जान्छ।
चित्रबहादुर केसी बारम्बार भनिरहनुहुन्छ नि होइन, पेन्डोराज बक्स खुल्दैछ भनेर,
उहाँले भनेको बक्स र मैले भनेको बक्स चाहिँ फरक हो, अलि फरक हो।
अलि फरक हो। संविधान जारी भइसकेपछि अझ झन् विग्रह, अझ धेरै चाहिँ नि समस्याहरू अहिले त केन्द्रीय तहमा भइरहेका छ, झन् तल्लो निकायसम्म पुगेर झन् विग्रह आउने पो हो कि?
नै अब फेरि म अहिले अब चित्रबहादुरजीहरूको विश्लेषण गर्नेतिर नजाउँ, तर उहाँहरूको जो विरोध छ होइन, त्यो विरोधमा अर्को प्रगतिशील विकल्प छैन क्या उहाँहरूसँग।
त्यसभए संविधान अहिलेसम्म त जारी भएन भनेर एउटा चाहिँ तपाईँले भने जस्तो टोपी लगाइदिने एउटा काम गरेको छ। संविधान जारी भइसकेपछि फरक ढङ्गको
स्थिति सिर्जना हुन्छ,
सिर्जना हुन्छ, त्यो चाहिँ अलिकति कस्तो सुदिन हुनसक्छ कि दुर्दिन हुनसक्छ अहिलेको मसौदा हेरेर?
निश्चित सुदिन हुन्छ, निश्चित सुदिन हुन्छ। किनभने नेपाली जनतामा जुन प्रकारको परिवर्तन आएको छ, अब किनभने पार्टीहरूले त्यो परिवर्तित जनतालाई प्रतिनिधित्व गर्न सकिरहेको छैन क्या। हिजो एउटा पिँढीलाई प्रतिनिधित्व गरेर आएका नेताहरू आज यो नयाँ पिँढीलाई प्रतिनिधित्व गर्न सकिरहेका छैनन्, त्यहाँ जोडिन सकिरहेका छैनन्। त त्यसले गर्दाखेरि
त्यो जेनेरेसन ग्याप छ,
जेनेरेसन ग्याप भन्दाखेरि पनि त्यो जेनेरेसनको कुरा होइन, त्यो त दृष्टिकोणको कुरा हो, ओपिनियनको कुरा हो कि उनीहरूले आज नयाँ तयार भएको, पढे लेखेको, थुप्रो संसार बुझेको होइन, र जीवनका अनुभवबाट थुप्रै कुरा जानेको।
त्यो आउटडेटेड भए।
अब हिजो दुःख पाउँदाखेरि चाहिँ मतलब गएर साहुका काम गर्थ्यो बजारमा भने आज त्यो मान्छे मलेसिया पुगेको छ, कतार पुगेको छ, बहराइन पुगेको छ, त्यहाँ स्ट्रगल गरेको छ, सङ्घर्ष गरेको छ, त्यहाँबाट फर्केको छ भने स्वाभाविक रूपमा त ऊ त अनुभवले, उसकै आफ्नै व्यवहारले पनि उसलाई थुप्रै कुराहरू सिकाएको छ। त त्यस्तो सचेत तबकालाई, त्यो सचेत युवा पिँढीलाई नेतृत्व गर्न पुराना पार्टीहरू सकिरहेका छैनन्। पुरानो नेतृत्व पिँढीले कमजोर साबित भइरहेको देखिन्छ, त्यहाँ कडी खुस्केको देखिन्छ। जस्तो हिजो हामीले यो देशको एउटा ठुलो युवा शक्तिलाई परिचालित गऱ्यौँ। हामीले के भन्यौँ भने हामी देशमै रोजगारी प्रदान गर्न सक्छौँ, होइन, हामी देशमै त्यस्तो उद्योग धन्दा सुरु गराउँछौँ, हामी कृषिमा एउटा ठुलो परिवर्तन ल्याइदिन्छौँ, क्रान्ति ल्याइदिन्छौँ, यी तमाम कुराहरू गऱ्यौँ।
हो,
तर आज हामी देखिरहेका छौँ कि हामीले नै हात हल्लाएर हाम्रा छोरा, हाम्रा भाइ, हाम्रा बहिनीहरूलाई चाहिँ बिदा गरिरहेका छौँ, बिदा गरिरहेका छौँ।
हरेक दिन 2000 मानिस बिदा गरिरहेका छौँ,
त त्यो जुन लाचार स्थिति हो नि, त्यो भनेको के हो त? हामी सफल भएको हो त?
असफल भएको।
त त्यसो हुनाले अब स्वाभाविक रूपमा नेपालको आजको चुनौतीलाई सामना गर्ने, ती मान्छेहरूलाई यही काम दिने, विकासको एउटा नयाँ मोडेल, नयाँ दृष्टिकोण अगाडि ल्याउने राजनीतिक नेतृत्व त चाहिएको छ हामीलाई।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद जसले हेरेर हौसला प्रदान गरिदिनु भएको छ। आज हामीले एकीकृत नेकपा माओवादीका नेता राम कार्कीसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। सगरमाथा विशेषबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।